साँच्चै यो वैदेशिक रोजगारका समस्याहरू के हुन्, यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर सिङ्गो नेपाल सरकार लागिरहेको बेलामा प्रत्यक्ष रूपमा यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग जोडिएको हुनाले यसलाई अझ प्रभावकारी बनाउनको लागि आज हामीले बोर्डबाट चाहिँ वैदेशिक रोजगार बोर्डबाट यहाँ हामीले 24 घन्टा कम्तीमा पनि सिफ्ट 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 गरेर 24 घन्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी र त्यो कल सेन्टरमा आउने गुनासा, आफ्ना समस्याहरू तत्काल घन्टामा गर्नुपर्ने या दिनमा गर्नुपर्ने या त्यसलाई भनौँ न अलिकति लामो समयबाट अनुसन्धान गर्नुपर्ने, त्यसलाई क्याटेगोराइज गरेर भनौँ न त्यसलाई सर्टलिस्ट गरेर अनि मन्त्रालयकै प्राङ्गणमा त्यो भयो भने अझ प्रभावकारी हुन्छ भन्ने हामी मन्त्रालयको टिमलाई लागिसकेपछि, जस्तो यहीँ भइसकेपछि सचिवज्यू यहीँ हुनुहुन्छ, सहसचिवज्यूहरू यहीँ हुनुहुन्छ अनि स्वयं मन्त्री पनि यहीँ हुने भयो हुनाले यसलाई अलि प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि आज हामीले यहाँ शुभारम्भ गरेका हौँ। र सँगसँगै अहिले यो बिचमा हामीले मेरो सचिवालय अन्तर्गत दुईटा मोबाइल जुन चाहिँ हामीले मोबाइल नम्बर दिइसकेपछि दिनमा हजारौँको सङ्ख्यामा विभिन्न प्रकृतिका भनौँ न देश विदेशमा रहेका हाम्रा नेपाली सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न विशेष गरी विदेशमा जान चाहिने इच्छुकहरूको धेरै समस्याहरू हामीले सुनेका छौँ। त्यो विषयमा पनि हामी गम्भीर रूपमा छलफलमा छौँ र विशेष गरी अहिले म तपाईँहरूको यत्रो साथीहरू पत्रकार साथीहरू आउनुभएको छ, तपाईँहरूको मिडिया मार्फत के पनि अनुरोध गर्न चाहन्छु भन्दा जे जसरी तपाईँहरूले प्रलोभनमा पारेर भनौँ न फकाएर या जे जसरी लैजानु भएको भए पनि तपाईँहरू एउटा नैतिकताको आधारमा आफ्नो चाहिने नेपाली दाजुभाइलाई यसरी मैले ठग्न हुन्थेन, झुक्याउन हुन्थेन भन्ने मनन गरेर म अनुरोध गर्न चाहन्छु, सिङ्गो मन्त्रालयको टिमबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले आफूले चाहिने लगेका चाहिने भनौँ विभिन्न प्रलोभन देखाएर लगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान फिर्ता गर्ने र आफूले लिएको पैसा चाहिने फिर्ता गर्नको लागि पनि यो आजको यो कार्यक्रम मार्फत म हार्दिक अनुरोधका साथै अपिल पनि गर्न चाहन्छु।